देउराली माध्यमिक विद्यालय।
बाटो चाहिँ यसो अफरोड भयो भने राम्रै रहेछ, अफरोड भयो भने यतिको राम्रै हो बाटो।
अलिकति मुनि भिरमुनि पुगेपछि चाहिँ अप्ठ्यारो छ बाटो। फेरि साबिक
उता छत्र जोरपाटी, ए छत्र जोरपाटी गाउँपालिका हो
त्यो घिर्नीमा त त्यसमा पो एउटा भिडियो बनाउनु पर्छ तल है, पुरा
त्यो त। कुन ठाउँ अरे? तमर नदी होइन त,
एकजना घाट देखिन्छ तल अलिअलि।
एकजना घाट हो। अब दामी छ है।
अझ तल मुनिबाट
तमर नदीमा चाहिँ पानी हरियो छ, आज बाढी छैन क्यार है। 2 दिन भयो पानी परेको छैन, त्यही भएर होला। त्यस कारणले पनि यहाँ चाहिँ धमिलो छैन पानी।
उयो यो चौतारा छ नि, चौताराभन्दा तलतिरको डाँडामा दामी देखिन्छ त्यहाँबाट। बाटो चाहिँ यस्तै मात्रै छ, जाने ठाउँ कहाँ देखिन्छ हेर्नु त, यहीँ देखियो जाउँ। ल साथीहरू, हामी चाहिँ आज यहाँ तल के भन्छ यो यहाँ तल घाट भन्छ है, यो तमरको उयो छ, यता भित्र हिँडेको कोरिडोरको बाटो बबाल देखिरहेको छ।
यो मध्यपहाडी लोकमार्ग होइन, ए होइन मध्यपहाडी लोकमार्ग होइन, यो तमर करिडोर।
मध्य लोकमार्ग पहाडी कोरिडोरको बाटो हो यो है, ए तमर कोरिडोर। अनि यहाँनिर तर यो के भन्छ
आमामामा तमर नदी, ल हेर्नुहोस्।
तमर नदी त्यो घिर्नी यहाँनिर छ, झुलुङ्गे पुल त्यो पर। म अस्ति आउँदाखेरि बाइक तारेको पुल त्यही हो।
त्यहाँबाट त नि यो बाटो पिच भइसकेको छैन है, ग्राभेल छ।
आन्टी यो ठाउँलाई के भन्छ? यो ठाउँलाई
यो तल भएको फाँट
कस्तो राम्रो छ यो मधेसभन्दा राम्रो छ।
के रहेछ त्यहाँ, कस्तो छ?
तलतिर तल सालघारी छ, यतापट्टि के छ यहाँ?
छेउमा जान डर लाग्यो कि ए भिर।
भिर उता माथिको भिर देऊ न, अर्को भिर उता माथि, यता माथि,
ल हेर्नु साथी, यहाँबाट करिब करिब 200 मिटर तल छ सिधै।
माथि हो माथि, उता माथि चाहिँ देखाउन, उता उता चुलीबनतिरको, उता उता, यता माथि, यता माथि, अझ यता यता। त्यो चाहिँ के भन्छ नि उयो माथिबाट हो, त्यहाँबाट प्यारासुटमा झर्नुपर्छ
ल धनकुटाको चुलीवनको भ्यू टावर त्यहाँ माथि छ होइन।
होइन? यहाँ पर अझै पर राम्रो राम्रो भिडियो खिच। ए फोटो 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 सुशीला पठाइदिनुपर्छ। कतिको थकिन्छ मोहन, तिमी आज कहाँ आएको रे?
हामी चाहिँ आएको तल तमर के भन्छ एकजना घाट रे, त्यसको छेउमा हाम्रो सानो काम थियो।
एकजना घाट भनेको त तल।
हामी यहाँ आउँदा आउँदै यो डाँडामा कस्तो हावा खानु मन लाग्यो क्या।
तर एकचोटि यतातिर उभिदेऊ न है, यस्तो दामी सिन छ है। तर डरमा त छ।
आमा यो 300 मिटर भन्दा पनि ल 500 मिटर भन्दा धेरै हाइट छ, ठाडै छ त नि।
म त डर लाग्दो देख्छु यार यता त हुँदैन।
कसम कसम
हामी जाने चाहिँ हामी यहाँ तल है, यो के भन्छ
मान्छेले के भन्छ, यो चाहिँ सोर्गको अनुभूति गर्न एकदम होइन रिल्याक्स फिल हुन्छ है।
अनुभूति। अरू के होइन, म मोहनलाई ऊ त्यो पर यहाँ छ एउटा ढुङ्गा माथि टुप्पो है, त्यहाँनिर राखेर एउटा फोटो खिचिदिन्छु उसको। मलाई पनि त्यहाँ चाहिँ राम्रो देखिन्छ जस्तो लागेको छ।
म जाँदैछु ल,
तयारी भएर पाखुरा यहीँदेखि सुर्केर जाँदैछु हो। राम्रो लाग्यो त्यो है, तर सकिन्छ माथि गएर बस्नु? ए मुनिपट्टि ऊ रहेछ, सकिन्छ, तर त्यहाँ खिच्ने कसरी हो क्या?
कसम तपाईँहरू एकजना एकचोटि चाहिँ यो बाटो अथवा धनकुटा नजिक हुनुहुन्छ नि यो फाँटहरू हेर्न चाहिँ आउनु है।
यहाँ हेर्नु एकदम बबाल्यो।
हेर्नु त तपाईँको फाँटहरू कति दामी छ, हेर्नु त तल खेती गरेको धानहरू होइन,
यो हाम्रो तमरको कोरिडोर बाटो होइन त, एकदम दामी छ।
करिडोरको बाटो। यो चाहिँ तपाईँहरूको धरानदेखि ताप्लेजुङ जान चाहिँ मोटामोटी तपाईँ हालको कन्डिसनमा पनि 4 घन्टामा जान सक्नुहुन्थ्यो, तर हिजो अस्ति जो हाम्रो हेवा खोलामा आएको बाढीले चाहिँ अलिकति अहिले अवरुद्ध छ बाटो होइन।
ए खोलाको बाटो छ, 3-4 ठाउँ बगाएको छ। हामी चाहिँ हिजो चाहिँ भर्खरै गएको थियौँ, हामी यता माथि म्याङलुङ आठै हुँदै गएको थियौँ। यो ढुङ्गामाथि फोटो खिच्ने ठाउँै रहेछ, बबाल खिच्ने।
तपाईँहरू अलिकति केयरफुल हुनुपर्छ यहाँनिर, अलिकति दुर्घटना हुने स्थान
स्थान चाहिँ एकदम डेन्जर है। यस्तो तल भुइँ पुरै चिप्लो छ, अनि यतापट्टिबाट उ गऱ्यो भने चाहिँ एकैचोटि तल क्या, कहाँ भनौँ याक्चना घाटतिर पुग्ने गरेको छ। ठाउँ चाहिँ यो के भने एउटा स्वर्गको एउटा टुक्रा जस्तै छ है। हेर्नु त ल,
पिसफुल प्यालेस।
यहाँदेखि पारिपट्टि यो है मोहन सर, ठ्याक्कै यो पारिपट्टि यो यतापट्टि यो देखिएको यो चाहिँ हाम्रो पहिलेको साबिक ताङखुवा 1 नम्बर, अहिलेको चाहिँ छथर जोरपाटी गाउँपालिका 3 नम्बर हो है। यो चाहिँ यतापट्टि धनकुटा नगरपालिका सानताङदेखि मुनि हामी र तल याक्चना घाटतिर जाँदैछौँ। हामी चाहिँ अहिले ठ्याक्क बाइक यहाँ माथि राखेर आएको छौँ है। हामी हिँडेर यहाँ तल आइसक्यौँ, तर बाटो चाहिँ यहाँदेखि ठ्याक्कै यो यसको ठ्याक्कै अहिले हामी उभिएको ठ्याक्कै मुनिपट्टि। ओइ बा, यो हो क्या, यो हो, यो स्वर्गको टुक्रा भनेको यो माथि पुगेर त्यहीँ एउटा भिडियो खिच्नु पाएँ। स्वर्गको टुक्रा यो हो के। हेर्नु कसरी अडेको छ यो ढुङ्गाहरूलाई है बबाल। यति मोहन सरकार, मोहन सरकार यहाँदेखि झन् नहेरौँ।
यो देख्दाखेरि चाहिँ कस्तो क्या एकदम दिमागमा तनाव हुन्छ नि, तनावै तनाव छ नि त जिन्दगी होइन। अनि तनावबाट केही छिनको लागि भए पनि एकदम रिलिफ फिल भइरहेको मलाई चाहिँ अनुभव भइरहेछ होइन। एकदम एकदम बसिरहँ जस्तो क्या, एकदम तनावै छैन होइन। एकदमै एउटा स्वर्गमा जाँदाखेरि अनुभव गर्न सकिन्छ भन्ने एउटा कथाहरूमा सुनिन्छ नि, त्यस्तै अनुभवहरू चाहिँ यहाँ तल हेर्दाखेरि फाँटहरू भयो होइन, सँगै बगेको खोला हेर्नुहोस् त कति आनन्द छ।
मनेला मनेला
लोकल पुरा लोकल यिनीहरू भनेको पुरा लोकल।
रहेछ। आज हामी चाहिँ गोठा लगाएको हो क्या, गोठा। भिडियो पनि खासै बाक्लो हाल्दैन फेरि। आफूले अब तल गएको छोडा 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 बेबी हो नछुरे छोडा, हेर नटेर के छोडा बाटो छोड्यो भाइ।
छोरा म छोरै मुनिहरू छोर छोर छोर।
बाख्रा चाहिँ टन्नै छ है यता। भएको मनाङ मुस्ताङको बाटो त्यही भएर पानी परेको बेला मलाई हिँड्नु खुसी लाग्छ क्या, यस्तो कतिखेर कहाँदेखि तल तलतिर बगेर आउँछ थाहा नै हुँदैन क्या। सिमेन्ट पनि हालेको रहेछ क्या। उयो माथि यता भित्ता चिक्नु छ अब ढुङ्गा फुटेर पनि यहाँ पक पक अस्ति झरेको थियो यहाँ कस्तो र
त्यही त भत्केर झरो भत्केर झरो, डेन्जर छ, चुना ढुङ्गा रहेछ,
ए यता तलतिर बाटो गइसकेको छ।
बाटो भत्केछ नि त।
के कुदो बाख्रा कुदो कि के कुदो मान्छे कुदो
ओइ के कुदो कुदो फेरि आँखाले त देखेन।
गुड्डु त बाख्रा रहेछ।
हेरेको हामीले बाटोहरू चाहिँ दामी देखिरहेको छ पर होइन, माथिबाट चाहिँ सबै एरिया भ्याउँथ्यो, अहिले चाहिँ यहाँबाट देखिरहेको छ होइन हाम्रो आँखाले।
अहिले चाहिँ भरे भरे बाइकमा निस्किँदा नि ऊ त्यो पर भत्किएको छ नि ठ्याक्कै त्यहाँ निस्किन्छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ तमोर नदीको फाँटहरू सँगै रहेको फाँटसँगै र तमोर नदीको सामिप्यमा बसेको यो हाम्रो खुसीटार एउटा सानो गाउँ छ।
यता वल्लोपट्टि एकजना घाट हो, उतापट्टि कुसिटार, बिचमा तम्मर।
हामीलाई एकदमै धेरै समय पछाडि आएको तर एकदमै रमाइलो अनुभव पनि भइरहेको छ। बाटोहरू एकदमै हामीले यो अफ रोडमा हिँड्दाखेरि होइन नौलो अनुभव हामीले पाइरहेका छौँ।
हेर्नु यता अगाडि बाटो चाहिँ ढुङ्गामा चाहिँ कुद्नु पहिले यस्तै थियो होला होइन।
योभन्दा खतम नि तपाईँहरूलाई कस्तो कस्तो होइन तपाईँहरूलाई लाग्छ होइन, धनकुटामा नि यस्तो ठाउँ छ र भने जस्तो लाग्छ भने हेर्नुहोस् त धनकुटाको बाटो,
यहाँदेखि अगाडि भिडियो खिच्नु थियो होला
धनकुटाको बाटो तपाईँहरूलाई लागिरहेको छ। धनकुटामा एकदम विकास भएको सुगम भन्थे पहिला है। हेर्नुहोस् त धनकुटाको बाटो भिरै भिरमा यतिको बाटो भएको छ।
यहाँनिर।